देशभर 11,222 जना सक्रिय संक्रमित, थप 388 जनामा कोरोना संक्रमण पुष्टि, 1205 जना कोरोनाबाट मुक्त। कतिजनाको मृत्यु भयो त सम्पूर्ण जानकारी। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले तत्कालै सरकार नछाड्ने घोषणा। मन्त्री एमसीसीको पक्षमा अरू विरोधमा गठबन्धन जोगाउन नेताहरूको दौडधुप जारी। एमसीसीको विपक्षमा उभिए माधव नेपाल, प्रचण्डमाथि यसरी खनिए एमाले अध्यक्ष केपी शर्मा ओली। सत्ता घटककै कार्यकर्ताबाट आन्दोलन भएकोमा अध्यक्ष ओलीको गम्भीर आपत्ति। एमसीसी कार्यान्वयन गर्न एमसीए नेपाललाई केपी शर्मा ओलीले नै जग्गा दिएको डरलाग्दो खुलासा बाहिरियो। माओवादी र एकीकृत समाजवादीलाई सरकार छाड्न दबाब। नेकपा एकीकृत समाजवादीको एमसीसीको विपक्षमा उभिए पनि देउबाले सरकार छाड्न दबाब दिए। वैदेशिक रोजगारी तत्कालै क्षतिपूर्ति दिलाउन संसदीय समितिको निर्देशन। भित्री वस्त्रमा 936 ग्राम सुन लुकाएर ल्याउने बङ्गलादेशी युवक पक्राउ। सडेका पाउरोटी र कुकिजबाट काजु र बिस्कुट बनाइँदै। लोकसेवाले स्थगित गर्यो सबै तहको लिखित परीक्षा। अरू कुन कुन परीक्षा स्थगित भयो त सम्पूर्ण जानकारी। यसैबारे आयो निकै ठुलो खबर। कक्षा 12 को परीक्षा कहिलेबाट हुँदैछ या त स्थगित भयो, सम्पूर्ण जानकारी। एमसीसीको विरोध गर्ने प्रदर्शनकारीहरू 25 जनाभन्दा बढी घाइते, प्रहरी समेत घाइते भएपछि एमाले अध्यक्ष ओली भए आक्रोश। उता भने टिप्पर दुर्घटनामा मृतकको संख्या 4 पुग्यो, 5 जना घाइते। बसको ठक्करबाट मोटरसाइकल चालकको घटनास्थलमै ज्यान गयो। 1 करोड 20 लाख थान नयाँ पाठ्यपुस्तक छापियो। बाँकी चैतसम्म छापिने बोर्डको निर्णय। कोरोना परीक्षणको नक्कली रिपोर्ट बनाउने विरुद्ध भ्रष्टाचारको मुद्दा। एम्बुलेन्सको ठक्करबाट एक महिलाको घटनास्थलमै मृत्यु। ट्रक पल्टिँदा ड्युटीमा रहेकी प्रहरी जवानको ज्यान गयो। नेपाल प्रहरीका 18 एसपीको सरुवा। गर्भवती महिलाको हत्या गरी दुई छोरालाई बेवारिसे छोड्ने दुईजना पक्राउ। बालिका जबरजस्ती करणीमा सब इन्जिनियर पक्राउ परे। मेलौलीमा एम्बुलेन्स सञ्चालन दुर्घटना। यी सेवाले बोनस छाड्छ भन्दै यसरी ठगियो 7.25 लाख। र वैदेशिक रोजगार माघमा 53,000ले लिए श्रम स्वीकृति। अब विदेश जानेहरूको लागि नयाँ नियम लागू। के के नियम लागू भए त सम्पूर्ण जानकारी आजकै भिडियोमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा गई रेगुलर लेखेर कमेन्ट गर्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विवादले नेपालको राजनीति मात्र नभएर जनता समाज विवादित भएका छन्। सरकारले जनप्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्दै गर्दा तल्लो स्तरसम्म जनमत दुई ध्रुवमा बाँडिएको हो। पाँच दलीय सत्ता गठबन्धनबाट प्रधानमन्त्री शेरबहादुर देउवाको एमसीसी अगाडि बढाउने अडानले अहिले गठबन्धनमै खटपट भइरहेको छ। गठबन्धनमै रहेको नेकपा माओवादी केन्द्र एमसीसी यथास्थितिमा पारित गर्न हुँदैन भन्नेमा कठोर अडान लिइरहेको छ। माओवादीलाई माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले सहयोग गरिरहेको छ। तर माओवादी जस्तो कठोर एमसीसीलाई लिएर समाजवादी बन्न सकेको छैन। प्रधानमन्त्री देउवाले एमसीसी अगाडि बढाउन प्रयास गर्नु अघि नै नेकपा माओवादीले जबरजस्ती एमसीसी अगाडि बढाए सरकार र गठबन्धनबाट बाहिरिने चेतावनी दिएको थियो। तर देउवाले अहिले एमसीसी संसदमा पेश गरे पनि सरकार छाड्ने आँट माओवादीले गर्न सकेको छैन। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मात्रै नभएर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत एमसीसीमा दोहोरो भूमिका खेलेका छन्। सत्ता गठबन्धनको बैठकमा देउवासँग एमसीसी टेबल गर्न दिने सहमति गरेर सडकमा आफ्नै भातृ संगठनहरूलाई उतारिरहेका छन्। गठबन्धनमै सामेल जनता समाजवादी पार्टी जसपाले भने आधिकारिक रूपमा केही भनेको छैन, तर जसपा संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई एमसीसी पास गर्नुपर्ने पक्षमा उभिएका छन्। एमसीसी बारे निर्णय गर्न 13 गते जसपाले कार्यकारिणी समितिको बैठक बोलाएको छ। यता राष्ट्रिय जनमोर्चा भने एमसीसी विरुद्ध सडकमा उत्रिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो 24 घण्टामा देशभर 388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8140 जनामा गरिएको नमुना परीक्षणमा 388 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 1205 जना संक्रमण मुक्त भएका छन्। यससँगै देशैभर कोरोना संक्रमितको कुल संख्या एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,38,738 र PCR विधिबाट भएको परीक्षणमा 9,75,806 नमुना पुगेको छ। संक्रमित मध्ये हालसम्म 9,82,579 जना निको भएका छन्। दर्शकवृन्द, त्यसैगरी गत 24 घण्टामा 4 जनाको कोरोना संक्रमणसँगै मृत्यु भएसँगै मृतकको कुल संख्या 11,925 पुगेको छ। हाल देशभर कोरोनाका सक्रिय संक्रमित देशभर 11,282 रहेको मन्त्रालयले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारीको नाममा ठगिएका युवालाई तत्कालै क्षतिपूर्ति दिलाउन संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगारीका नाममा ठगिएका युवालाई तत्कालै उनीहरूले बुझाएको रकम फिर्ता दिलाउन वैदेशिक रोजगार विभागलाई निर्देशन दिएको हो। स्टर्लिङ ओभरसिल प्रणालीले 13 जना युवकसँग प्रति व्यक्ति 5,10,000 रकम बढी लिएर वैदेशिक रोजगारीमा नपठाएको भने उजुरीमाथि छलफल गर्दै समितिले विभागलाई सो निर्देशन दिएको हो। समितिले वैदेशिक रोजगारीमा पठाउँछु भनी सरकारले तोकेभन्दा बढी शुल्क उठाउने र विदेश समेत नपठाउने सो म्यान पावर कम्पनीलाई कालो सूचीमा राख्न समेत निर्देशन दिएको छ। उक्त म्यान पावर कम्पनीमाथि भएको कारबाहीको विवरण पठाउन पनि समितिले विभागलाई निर्देशन गरेको छ। समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको श्रम डेस्कलाई प्रभावकारी बनाउन समेत आग्रह गरेको छ। छलफलमा सहभागी विभागका महानिर्देशक भेषनारायण पौडेलले ठगीमा परेका युवाको उजुरीमाथि तत्काल छानबिन गरी उनीहरूको रकम फिर्ता गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महोत्तरीमा आफ्ना दुई बालकलाई बेवारिसे छोडेर गर्भवती श्रीमतीको हत्या गर्ने कार्यमा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा श्रीमतीको हत्या गरी बालकलाई बेवारिसे छोडेर भाग्ने भारतको बिहार सीतामढीका 37 वर्षीय अजय महतो कोराई रहेका छन्। कोराईसँगै महिलाको हत्यामा सहयोग गर्ने सर्लाहीको मलङ्गवा नगरपालिका 3 का 34 वर्षीय प्रमोद रावललाई पनि प्रहरीले पक्राउ गरेको छ। फागुन 4 गते दिउँसो महोत्तरी गौशाला नगरपालिका 12 कान्ति बजार स्थित सागरनाथ वन विकास परियोजनाको जंगलभित्र 27 वर्षीय राधा भन्ने अप्सना खातुनको शव भेटिएको थियो। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यसैगरी यता भने बालिका जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका 2 आपटारीका जीवन पौडेल रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि अधिकारीका अनुसार सो ठाउँकी 6 वर्षीयलाई जबरजस्तीकरण गरिएको अभियोगमा 36 वर्षीय पौडेल शनिबार पक्राउ परेका हुन्। पौडेललाई जिल्ला अदालतबाट म्याद थपेर अनुसन्धान भइरहेको जानकारी उनले दिएका छन्। बालिकाकी आमाले जिल्ला प्रहरी कार्यालय चितवनमा किटानी निवेदन दिएकी हुन्। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदीले पौडेल भरतपुर महानगरपालिका 19 मा बस इन्जिनियर पदमा कार्यरत रहेको जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लोकसेवा आयोगले नायब सुब्बादेखि अधिकृत तहसम्मको सबै लिखित परीक्षा स्थगित गरेको छ। आयोगले सोमबार एक सूचना जारी गर्दै सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने भन्दै परीक्षा स्थगित गरेको जानकारी दिएको हो। सर्वोच्च अदालतबाट माघ 26 को आदेश कार्यान्वयन गर्ने सिलसिलामा पूर्व निर्धारित लिखित परीक्षा कार्यक्रम अर्को सूचना प्रकाशन नभएसम्मको लागि स्थगित गरिएको सूचना उल्लेख गरिएको छ। आयोगका अनुसार परीक्षा फागुन 13 वैशाख 9 मा महाशाखा अधिकृत वा सोसरा प्रविधिको परीक्षा तालिका सार्वजनिक गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी कक्षा 12 को परीक्षा जेठको दोस्रो सप्ताहबाट सुरु हुने भएको छ भने एसीको परीक्षा भने वैशाख 9 गतिबाट 20 गतेसम्म कार्यतालिकाको सार्वजनिक भएको छ। एसी र 12 को परीक्षाको लागि बोर्डले तयारी रहनको लागि आग्रह समेत गरेको छ।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी स्वामित्वको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले 1 करोड 20 लाख थान नयाँ पाठ्यपुस्तक छापेको छ। लिमिटेडका अनुसार जम्मा 1 करोड 90 लाख थान नयाँ पाठ्यपुस्तक छाप्नुपर्नेछ। लिमिटेडका सूचना अधिकारी चित्रबहादुर आचार्यले नयाँ शैक्षिक सत्रलाई मध्यनजर गरी तीव्र गतिमा पुस्तक छापिएको जानकारी दिएका छन्। उनले भने अब बाँकी 7 लाख थान पुस्तक चैत्रसम्म छाप्ने भएको छ। उनका अनुसार कक्षा 1 देखि कक्षा 12 सम्मको नयाँ पाठ्यपुस्तक छापिनेछ। कक्षा 1 देखि 9 सम्म रङ्गीन पाठ्यपुस्तक छापिएको छ भने 10 देखि 12 सम्मको कालो र सेतो ब्ल्याक एन्ड व्हाइट रङमा पुस्तक छापिएको छ। सरकारले चालु शैक्षिक सत्र वैशाखसम्ममा सकेर जेठ 1 गतेबाट 2079 को नयाँ शैक्षिक सत्र थाल्ने निर्णय गरेको छ। सोही अनुसार सम्बन्धित ठाउँमा पुस्तक पुर्याइरहेको सूचना अधिकारी अर्यालले जानकारी दिएका हुन्। नयाँ पाठ्यपुस्तक छाप्दै सम्बन्धित ठाउँमा पठाइरहेका छौँ, समयमा नै विद्यार्थीको हातमा नयाँ पुस्तक पुग्छ उनले भनेका छन्। जनक शिक्षकको धनगढी, नेपालगञ्ज लगायत 9 ठाउँमा प्रादेशिक कार्यालय छ भने छापिएका पुस्तक त्यहाँ पठाइएपछि ती कार्यालयले सम्बन्धित ठाउँमा वितरण गर्ने गर्छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले प्रहरीलाई निरीह बनाएर सडकमा पठाएको आरोप लगाएका छन्। कालीकाजु पाण्डेको समाधि स्थलमा आयोजित कार्यक्रममा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसीको विरोधमा देखिएको प्रदर्शनलाई लिएर यस्तो टिप्पणी गरेका हुन्। एक थरीले प्रहरी पठाउँछ सडकमा, केही पनि नगर्नु भनेर मैले गृहमन्त्रीलाई सोधे के आदेश थियो? काँचो ढुङ्गा र पाकेको इँटा मात्रै हान्ने आदेश थियो। ओलीले भने उहाँहरू देशप्रति जिम्मेवार भइराख्नु भएको छैन। उनले क्रान्तिकारी भन्नेहरू देशलाई ध्वस्त पार्न लागेको आरोप लगाएका छन्। क्रान्तिकारी भन्नेहरूले धमाधम बाटो भत्काइरहेका छन्, नभत्काउन भन्ने कोही पनि छैन। प्रहरी र कुटाई खानेलाई खाएर भागेको छ, 25 जनाले ढुङ्गा हानेको छ, 150 पुलिस भागेको छ। ओलीले भने लाठीचार्ज गर्ने पनि अधिकार छैन, यता टाउको फुटाइसक्यो, उता हात भाँचिसक्यो, खुट्टा भाँचिसक्यो, नभागेर पनि के गर्नु? प्रहरीको टाउको बेलैसरी होक र ड्यामकी ड्याम ढुङ्गा हान्न यस्तो पनि हुन्छ भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्। नेकपा माओवादी केन्द्रले दोहोरो चरित्र देखाएको ओलीको आक्रोश रहेको छ। सरकारमा पनि बस्ने, तमासा हेर्ने, एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, आफू आएर चुप बसेर मूर्ति झैँ बस्ने, अर्को पछाडिकोलाई नारा लगाऊ भन्ने, कसैलाई उठ उठ भन्ने, कसैलाई बस बस भन्ने, एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सदनमा जाऊ भन्ने, यस्तो पनि देखियो यो समाजमा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डप्रति लक्षित गर्दै ओलीले आक्रोश पोखेका छन्।